डडेल्धुराको अजयमेरु गाउँपालिकाले जनतालाई घर दैलोमै पुगेर आधारभूत सेवा प्रवाह सुरु गरेको छ। स्थानीय तहले सुरु गरेको जनमैत्री अभियानको सरोकारवालाले प्रशंसा गरेका छन्।
प्रत्येक जनताहरूको चाहिँ घर दैलोमा गएर उहाँहरूको सँगको चाहिँ एउटा भलाकुसारीले पनि मान्छेहरूलाई चाहिँ निरोगी बनाउँछ। मान्छेहरूका इच्छा आकाङ्क्षाहरूलाई चाहिँ, मान्छेका मनोभावनाहरूलाई चाहिँ साटासाट गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ निरोगी भएको अनुभूति हुन्छ। हरेक मान्छेहरूसँग तपाईँलाई आराम छ हजुर भनेर चाहिँ बोल्दाखेरि पनि त्यो स्वभावले पनि मान्छेहरूलाई चाहिँ स्वच्छता पैदा गर्दछ।
आधारभूत स्वास्थ्यबाट गाउँपालिकाका जनता वञ्चित नहुन् भन्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। दुर्गम बस्तीमा भिडियो एक्सरे लगायतका सेवा प्रवाह गरिने गाउँपालिकाको योजना छ।
कम्तीमा यो आर्थिक वर्षमा 3 ठाउँमा त्यो सेवा दिने गरी हामीले त्यो कार्यक्रम बनाएका छौँ। ल्याब सेवा हामीले सुरु गरेका छौँ, नेबुलाइजर सेवा हामीले सुरु गरेका छौँ। यो वार्डमा पनि बर्थिङ सेन्टर थिएन, बर्थिङ सेन्टर हामीले हाम्रै तुरन्तै सुरुवात गऱ्यौँ। 6 महिनाभित्रै हामी निर्वाचित भएको 6 महिनाभित्रै सुरुवात गरेका छौँ। हामीले स्वास्थ्य शिविर भनेर प्रत्येक वर्ष विशेषज्ञ सहितको स्वास्थ्य शिविर सुरु गरेका छौँ, दन्त शिविर सुरु गरेका छौँ, आँखा शिविर सुरु गरेका छौँ।
समग्र स्वास्थ्य अवस्थाको के छ त्यो अवस्थाको खोज पडताल जाँचदेखि लिएर सानोतिनो आधारभूत औषधि उपचारसम्म चाहिँ हामीले उपलब्ध गराउने उद्देश्यले हामीले हरेक वडामा यो कार्यक्रमहरू सञ्चालन गर्ने।
घरमै सेवा पाएपछि स्थानीय नागरिक हर्षित भएका छन्।
यो सेवा सुरु गरेको धेरै राम्रो लाग्यो। सराहनीय यसको लागि हामी गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। जसरी घर घरमा एउटा स्वास्थ्य शिविर आउनु भनेको हाम्रो लागि राम्रो र एउटा सौभाग्य हो।
अजयमेरु गाउँपालिकाको वडा नम्बर 1बाट सुरु गरिएको कार्यक्रम गाउँपालिकाका 6वटै वडामा विस्तार गरिनेछ। 3 जना स्वास्थ्यकर्मीको टोली आधारभूत औषधिसहित घर दैलोमा स्वास्थ्य चेक जाँचमा पुग्ने भएको छ। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।